नमस्कार। जलवायु मैत्री कृषि प्रणाली र हाम्रो जीवन पद्धतिका बारेमा जानकारी दिने साप्ताहिक रेडियो कार्यक्रम हातेमालोमा तपाईलाई स्वागत छ। म मोहन सिंह बुढा। निकटको रेडियो विकटको आवाज सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले हाम्रो रैथाने कृषिको प्रवर्धन र जलवायु उत्थानशील कृषिबारे जानकारी दिनका लागि हरेक साताको शनिबार बेलुका 6 बजेदेखि आधा घण्टासम्म हाम्रो अनलाइन प्रसारण www.radiokarnaliawaz.com, हाम्रो पात्रो, नेपाली पात्रो र रेडियो कर्णाली आवाजको फेसबुक पेजमा समेत तपाई सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम हातेमालो एफसीए नेपाल संघको सहकार्यमा युरोपियन युनियन, जर्मनी सरकार र फिनल्याण्ड सरकारको संयुक्त लगानीमा जीआईजेड द्वारा सुदूरपश्चिम र कर्णाली प्रदेशको कृषि पर्यावरणीय दिगो र सुदृढ गर्न सञ्चालित ग्रेप परियोजना संघको सहकार्यमा रेडियो कर्णाली आवाजले उत्पादन गरेको हो। श्रोता, कृषि गणना 2078 अनुसार 10 वर्षमा 3,07,000 हेक्टर खेतीयोग्य क्षेत्रफल घटेको छ। नेपालमा जम्मा 41,30,30,789 कृषक परिवारले 22 अर्ब 22 करोड 18 लाख 18,410 हेक्टर जग्गामा कृषि कार्य भइरहेको छ। तर पछिल्लो 10 वर्षमा 3,07,229 हेक्टरका दरले खेती गर्ने जमिन घट्दै गएको छ। कृषि क्षेत्रमा काम गर्ने परिवारको संख्या नेपालमा 62% छ। तर आफ्नो आम्दानीले वर्षभरि खान पुग्ने कृषकको संख्या 45% मात्र छ। यो तथ्याङ्क भने हुम्ला जिल्लामा अझ कम छ। कुल जनसंख्याको 90% को हाराहारीमा हुम्लाका नागरिकको प्रमुख पेसा कृषि हो। तर पछिल्लो समय कृषि क्षेत्रमा आएको वायुमण्डलको तापमानमा वृद्धि, कृषि प्रविधिमा आएको प्रविधिगत भिन्नता लगायतका कारण परम्परागत रूपमा फल्दै आएको रैथाने बालीहरू कोदो, कागुनो, चिनो, फापर, मार्से, विभिन्न प्रजातिका धान, गहुँ, जौ, उवा लोप हुँदै गएका छन्। मानव शरीरका लागि आवश्यक पोषण तत्त्वका हिसाबले निकै महत्वपूर्ण मानिने रैथाने बाली बढ्दो मौसममा आएको बढ्दो परिवर्तन र घट्दो उत्पादनले पनि लोप हुँदै जान थालेका छन्। यसलाई कसरी बचाइराख्न सकिन्छ, कृषि क्षेत्रमा बढ्दो जलवायु परिवर्तनको असरलाई कम गर्न हाम्रो खेतीपातीलाई कसरी जलवायु उत्थानशील बनाउने भन्ने बारेमा जानकारी दिन हामीले यो कार्यक्रम प्रसारण गर्न थालेका हौं। कार्यक्रम हातेमालोको आजको अंकमा हामीले जलवायु परिवर्तन सम्बन्धी संक्षिप्त जानकारी,
हामीले अनुभव गर्दै आएको जलवायु तथा यसलाई जनाउने तत्त्वहरू जस्तै तापक्रम, वर्षा तथा हावाको गति आदिको औसत मानमा आउने परिवर्तन तथा उतार चढावलाई जलवायु परिवर्तन भनिन्छ।
बढ्दो तापक्रमले हुम्लाको कृषिमा पारेको प्रभाव सम्बन्धी रेडियो रिपोर्ट।
अहिले त रुपियाँ उछ गरु छन् उन्न होलो छ भन्ने जनता।
जलवायु परिवर्तनका कारण यो वर्षको हिउँदमा कम वर्षा हुनुको कारण र यसको सम्भावित प्रभावका बारेमा जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीसँगको संक्षिप्त कुराकानी।
हिउँदमा जुन 60 मिलिमिटर पानी मङ्सिर 15 देखि फागुन 15 सम्म पर्ने हो, त्यो पानीको अहिले 7 मिलिमिटर मात्रै वर्षा भएको र 11% मात्रै वर्षा भएको, जुन पोहोर सालको भन्दा 50% कमी भने।
जलवायु उत्थानशील कृषिका लागि हुम्ला लगायत कर्णाली प्रदेशका 3 र सुदूरपश्चिम प्रदेशका 4 गरेर 7 जिल्लामा ग्रेप परियोजना सञ्चालनमा आएको छ। ग्रेप परियोजनाको तर्फबाट परियोजना हुम्लाका एडभाइजर गोविन्द पण्डितसँगको जानकारीमूलक कुराकानी।
कृषि विकास रणनीति बनाउने, त्यसपछि आर्थिक योजनाहरूमा सहयोग गर्ने र त्यो सँगसँगै उत्पादनको क्षेत्रमा पनि क्षमता विकासका कामहरू गरिराखेको छ अहिले।
लगायतका सामग्री प्रस्तुत गर्नेछौँ। तपाई भने यो कार्यक्रम छोडेर कतै नजानुहोला है।
आवाज 94.2 मेगाहर्ज।
पछिल्लो समय वायुमण्डलको तापक्रममा भएको वृद्धिको प्रत्यक्ष प्रभाव कृषि क्षेत्रमा परेको छ। तापक्रम बढेपछि हाम्रो कृषि पात्रोमा मात्रै परिवर्तन भएको छैन। हिउँदमा हिउँ कम पर्ने, बर्खायाममा पानी कम पर्ने समस्याले थप जटिलता पैदा भएको छ। यसको असर हुम्ला जिल्लामा कस्तो परेको छ, एक रेडियो रिपोर्ट।
हामी खेती किसान गर्ने महिलाहरूलाई धेरै क्षति पर्छ। अन्त पानी आउँदैन, मेघ आउँदैन, ऐ खडेरी पर्दो, कुल्याएर बुउँदाखन अझ मेघ आएन भने कुल्याउनु फेरि पानी समस्या आउँदछ, पानी पाइँदैन। अन्त तरकारी खेती गर्ने, तरकारी खेती गर्दा अझ पानीको तानातान गरी धारा खाने पानी हाल्दछौँ, प्याज किन तरकारी किन त्यो तानातान गरिकन हाल्नु पर्दछ, हाल्दछौँ। धेरै पानी परे पनि बाली लाली सबिँदैन, जुन डिल डिल भिटो भिटो ओदिएर जुन क्षति पर्दछ। अलिअलि पानी हप्ताको एक महिनाको एक महिना पानी आएपछि त बाली लाली खब्रिँदछ, त्यही बेला आउँदैन। अब क्या गर्नु, गडाको न जुन ठिक्क खाने बेला बुत्ती लाग्ने बेला जुन ओद्दिँदा जुन नु देखिँदैन, ताती गर्ने बेला मेघ आउँदैन, ठिक्क घाउ गर्ने बेला खडेरी हुँदा पर्दछ, ठिक्क बाली नाली ठिक्क खबरिकन खाने बेला जुन मेघ आउँदछ र एका डिल एका भिटो भई ओद्दिँदा।
खार्पुनाथ गाउँपालिका 4 की कृषक बाँचु सुनारको यो भनाइले पनि पछिल्लो समय मौसममा आएको परिवर्तनले जिल्लाको कृषि पात्रोमा ठूलो परिवर्तन आएको छ।
खडेरी पर्दा।
पहिलेको तुलनामा बाक्लो हिउँ पर्ने हिउँदे समय सुक्खा भएको र झरी वर्षा हुने साउन भदौ महिनामा खडेरी पर्न थालेपछि त्यसको प्रत्यक्ष मार कृषि क्षेत्रले भोग्नु परेको हो। यो वर्षको हिउँदमा निकै कम हिउँ परेपछि बारीमा लगाइएको गहुँबालीको बिउ भाग पनि उत्पादन नहुने डरले हुम्लाका किसानलाई चिन्तित बनाएको छ। खाटनाथ गाउँपालिका वडा नम्बर 1 लालीका किसान धनसुर दमाई।
कहिले पानी धेरै पर्ने पखालेर लिने, कहिले पानी सुक्खा हुने, बाली नाली सुक्ने, अनि यो बारेमा खेतीको लागि धेरै हामीलाई नोक्सान परेको छ। जेठासी भन्दा पनि त्यस्तै भइसक्यो। हेर्नुहोस्, बया छ, बैगन उब्रिएछ, त्यसै सुक्न लागेको छ पानी नपरेर। तापनि अब हकार अनिकाल पर्ने सम्भावना धेरै भइसकेको छ। अब दोस्रो भन्दाखेरि भने हामी खेती गरेर पनि उपलब्धि छैन। 12 मास खेती हुन्छ, 12 मास खेतीको लागि पनि 3 महिना खाना पुग्दैन। त्यसलाई पनि हामीले समस्या खानाको लागि खडेरी परेको छ। भोकमरी उनीकाल पनि त्यस्तै बारेमा हो भनेपछि हामी खेती कृषि गर्ने मान्छेले बाली नाली खबरेन भनेपछि उनीकाल पऱ्यो भनेपछि हामीले कहाँबाट अनि बालबच्चा पाल्ने, कहाँबाट अनि के गर्ने, यस्तो समस्या भइसक्यो। आकाशको पानीको भरमा हामीले खेती गर्नुपर्ने हुन्छ। सिँचाइको लागि सिँचाइ गर्ने ठाउँ पनि छैन, त्यति होइन जग्गा पनि छैन।
जनसंख्या वृद्धि र बढ्दो शहरीकरणले खेतीयोग्य जमिन खुम्चिँदै गएको छ। अर्कोतर्फ मौसममा आएको फेरबदलले उत्पादकत्व पनि घट्दै गएपछि किसानलाई छाक टार्न बाहिरबाट खाद्यवस्तु आयात गर्नुपर्ने बाध्यता छ। कृषियोग्य जमिन खुम्चिँदा रैथाने बाली चिनो, कागुनो, फापरको उत्पादन पनि धेरै घट्दै गएको सिमकोट 5 की अम्मकला राउतको भनाइ छ।
अहिले अन्न केही उस्तो हुँदैन, अनाज हुँदैन, क्या हो क्या हो, केही एयरपोर्ट बाइक हेर, केही यो अड्डो लागेको परपर यस्तो अड्डो पनि लागेको थिएन, यस्तो एयरपोर्ट पनि भएको थिएन। ऐ तुल हुँदो थियो, राम्रै राम्रो हुँदो थियो। चिनो यतावाला हुँदो थियो, फापर ढली पोड्डो हुँदो थियो, काउनी हुँदो थियो, आलुवा हुँदा थियो, सिमी हुँदा थियो। अहिले उही अड्डो लागेको छ, उही एयरपोर्ट छ, उही बाटो राख्दैनन्, उही कुकुडा राख्दैनन् बजारिया। अहिले धेरै दुःख छ त। हामी ऐमै त हामी सिङ्गोट बासिकन त जति दुःख छ। सदरमुखी ठाउँ यहीँ पर्यो हेर, अहिलेदेखि बाटोले राख्ने नै, कुकुराले राख्ने नै, हरूले राख्ने नै। अब अहिले गोरु त्यही लाइछाडा छाड्डा हान्नु पर्यो, बाली कहीँ छ हेर, जेठासी बाली त्यो पर्यो उदाउने पऱ्यो छ। अरे हुँदो थियो गहुँ यता मालुवा लुङ्ने हुँदा थियो, यता यही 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 हुँदा थियो। अहिले पर कहीँ छ त पुड्याउनु छ, कोही बेला के खानु। उयो बरदिनको एकै तुलो हो, जौ बोयो हेर पर आहाडा आउन गहुँ पाक्दा छन्, आहाडा जौ पाक्ने हुन्। अहिले बोयो र त्यो फापर बुन्यो त्यो त्यति हो, फापर बाली लगायो हेर। अहिले अगेर पाइते राखेको चिनो न सिमी आलुवा त्यति हो यो बाली लगायो। यसो पालो गरेको एकातर्फ जेठासी बुन्यो, एकातर्फ कार्तिकिया बुन्यो, त्यो पालो लगाएको थियो। त्यसो पालो लगाउने बेला अब अहिले पालो लगाउने हाँडा अड्डो पुनः लागेको, त्यो पालो लगाउने हाँडा एयरपोर्ट पुनः बाइको, अझ कति जाने यो हाँडा। अहिले के गर्नु, हामी दुःखै छ सिङ्गोटी गर्नु गर्ने गर्दैछन्। डिल खुन्दा छौँ, भिटो खुन्दा अन्त भने जोत्ने भए जोतेपछि आइपुग्छ कोदाल्ने भ्यौँ, अनि डिल खुनी यसो ल्याउने भ्यौँ, अनि भिटो खुन्ने भ्यौँ, अनि मजाको डल्ला फुटाल्ने भ्यौँ, अनिदेखि तुल बाली बिउ छन्ने भ्यौँ, अनिदेखि भाडा लगाइने भए हो, त्यस्तो गर्दछन्। अहिले धेरै घटेको छ। अहिले के छ, पैसा भए पुग्छन् भन्दाछन् भाउ, हामी त गर्दैछौँ, हामी त दस नोकरी खाएकै खाँदछौँ। म बुढी छु त पनि मै परो बोक्दछु, मै गोड्दछु, मै बारी ल्याउँदछु। खानालाई गर्नै पर्यो त। परपरका जना जुमा छिया, झोबा छिया, गाई छिया, अहिले उसो नै। एकै गर 12, 13, 14, 15 कै त उन्या गर त 20 हुँदा छिया हुन छिया। अहिले धेरै घटिएकै त छुँदै नै।
40 वर्षदेखि निरन्तर कृषिमै आबद्ध खाटनाथका कालीबहादुर रोकाईले केही वर्ष पहिले आफ्नो जग्गामा लगाएको रैथाने अन्न बाली वर्षको 20 क्विन्टल फलाउनुहुन्थ्यो। पछिल्ला वर्षहरूमा समयमा वर्षा नहुने, बालीमा विभिन्न रोग लाग्ने गरेपछि हरेक उक्त उत्पादन क्रमिक रूपमा घट्दै गएको छ। आफ्नो जीविकोपार्जनको प्रमुख पेसा रहेको कृषिबाट घर परिवारलाई पुग्नु भन्दा खाडल हाल्न मिल्ने फल्थ्यो। स्थानीय उत्पादन खरिद गर्न पनि निकै सस्तो थियो। अहिले स्थानीय उत्पादनको मूल्य राम्रो भए पनि सोही अनुसारको उत्पादन हुँदैन। फेरि सिमकोट माथिल्ला गाउँकी अम्मकला राउत।
अब केही किसी कम गर्दा बाबु, भँदा बुँदा, आलु गोड्डा, चिनो गोड्डा, जौबाली लगाउँदा, गुँबाली लगाउँदा, चिनो बुँदा, फापर बुँदा, गुँ अहिलेदेखि आलुवा लगाउने भ्यौँ, सिमी बुउने भ्यौँ। पहिला त्यही थियो। परपरका कुराहरू भने त परपर धेरै दुःख पायौँ बाबु। अब उसी बेला हुक पुन छियो, दुःख पुन छियो। कसो गरी परपर 1 रुपियाँ हाल्यो भनेपछि एक खाल दुई खाल उना जाउँदो थियो है, बेसी हाल्यो। अहिले त रुपियाँ उ छ, गरु छन्, उन्न होलो छ भन्ने जन तार। रुपियाँ कन मै त रुपियाँ नहाल्यो भनेपछि त खान पाउने नै। ज्याकै उ त्यसो गर्दा छौँ बा, परपर त दुःख पुन पायौँ बा। परपर 1 रुपियाँले घिउ, धान्ने घिउ पाउँदा छियौँ। 2 रुपियाँले ठुलो पाठो खसी पाउँदा छियौँ। अहिले त धेरै धेरै छ, खानु पुन हुगै छ, पैसा पुन उगै छन्। अहिले त्यस्तो छ, हामी बुढाबुढीकन त दुःखै छ बा। ज्याकै गर्यौँ बा, फापर बोयौँ, चिनो बोयौँ, उत्पादन पुनः हुनु त हुँदैछ, अझ उति जोखो लाग्दो, खालि जोखै लाग्दो, दिन लाग्दो। साहुकन भोर्याउनु, गरिब दा लेखीपढी भैँसी बढा पर्छ। अहिले उही जन्मेदेखि खेतबारीकै त हो, अब लेखीपढी नै हेर हामी अहिले उही खेती गोडी खयौँ, ए खेती गर्यौँ, गोड्यौँ, भयौँ, आफ्नो डिल बिट्टु गर्यौँ, डिल खुन्यौँ, बिटु खुन्यौँ, धार खुन्यौँ। अनिदेखि गोडीगाडी एक पुन बुजाडी राख्यौँ न, हामी राम्रो गर्यौँ, राम्रो गर्यौँ र त्यही त्यही गरी खयौँ। परपर त फापर कति खाडा लाल्दा, चिनो खाडा लाल्दा, गुँ खाडा लाल्दा, जौ खाडा लाल्दा। अहिले त के हुने त, अब केही कम गर्ने नै।
जलवायुमा आएको अप्रत्याशित परिवर्तनले कृषि क्षेत्रमा आएको नकारात्मक असरलाई कम गर्न हाम्रा तिनै तहका सरकार र सरोकारवाला निकायले अहिलेदेखि नै जलवायु मैत्री कृषि प्रणाली अवलम्बन गर्नुपर्छ। होइन भने यसले भविष्यमा निम्तिने समस्याले विकराल रूप लिनेमा मतै एकता नहोला। कार्यक्रम हातेमालोका लागि मोहन सिंह बुढा। हिउँदमा हिउँ र बर्खायाममा पर्ने झरीले नै कृषि क्षेत्रलाई नियन्त्रणमा राख्दै आएको नेपालमा यो वर्षको हिउँदमा निकै कम मात्र हिउँ पर्यो। वर्षेनी 60% दरले हिमालमा हिउँ र तराईमा पानी पर्ने समयमा पानी पनि परेन। कृषि क्षेत्रमा यसको असर कस्तो पर्छ भन्ने बारेमा जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीको भनाई यस्तो छ।
जलवायुको विज्ञानलाई हामीले हेर्ने हो भनेपछि पानी पर्ने जुन तौर तरिकामा हुने जुन फेरबदल या परिवर्तन र त्यसपछि अब अन्य चाहिँ जति पनि यो हाम्रो हावापानीसँग जोडिएका विषय छन्, जस्तो कहिलेकाहीँ चाहिँ एकदम चट्याङ पर्ने र चट्याङबाट मान्छेको मृत्यु भएको अवस्था, कहिलेकाहीँ चाहिँ हावाहुरीबाट चाहिँ हाम्रो रुख ढलेर मान्छे च्यापिएको अवस्था, वा एकदमै ठुलो हावाहुरी एकैचोटि आएर अब सुरु हुँदैछ। तपाईँले चाहिँ अब ठ्याक्कै हामी गर्मीको एरामा आज फागुन 1 गतेदेखि प्रवेश गरिसक्यौँ होइन, त्यसले ल्याउने अवस्था आगामी दिनमा चाहिँ तपाईँले सुसूचित गर्नुपर्ने विषय। पोहोर सालको हिउँदमा 21% मात्रै वर्षा भएको थियो, हिउँद खडेरीमय भएको थियो भने यो वर्षको हिउँदमा चाहिँ आजको मितिसम्म 7 मिलिमिटर मात्रै पानी परिरहेको छ, 60 मिलिमिटर पानी पर्ने ठाउँमा र त्यो 11% मात्रै पानी परिरहेको छ। पोहोर साल 21% थियो र आजको मितिमा अब कति दिन बाँकी छ, 15 दिन हिउँदी अवधि बाँकी हुँदा हाम्रो विज्ञानले चाहिँ डिफाइन गरेको हिउँद भनेपछि हिउँदमा जुन 60 मिलिमिटर पानी मङ्सिर 15 देखि फागुन 15 सम्म पर्ने हो, त्यो पानीको अहिले 7 मिलिमिटर मात्रै वर्षा भएको र 11% मात्रै वर्षा भएको, जुन पोहोर सालको भन्दा 50% ले कमी छ। भने यसको अर्थ के हो भनेपछि औसतमा 60 मिलिमिटर जुन पानी पर्ने हो त्यो पानी परेन भनेपछि हाम्रो वनस्पति प्रणाली, हाम्रो कृषि प्रणाली र हाम्रो ऊर्जा प्रणाली यी तिनवटामा त यसले सिधै सिधै प्रहार गर्यो। ऊर्जा प्रणालीमा कसरी प्रहार गर्यो भनेपछि पानीको जुन जुन ऊ हुन्छ, लेभल हुन्छ, त्यो घट्यो भनेपछि हाम्रो इनर्जी उत्पादन, ऊर्जा उत्पादनमा यसले असर गर्ने भयो। वनस्पतीय क्षेत्रमा अब यो माटोमा माटोको आर्द्रता कम भयो, यसमा मोइस्चर जोन भन्छ, पानी परेपछि हुने, त्यो भएन भनेपछि त्यसले हाम्रो जुन यो वनस्पतीय प्रणालीमा हो त्यसको प्रोडक्सनमा र त्यसको कन्टिन्युस कृषि प्रणाली, हिउँदी खेती, गहुँ खेतीमा, मुस्रो खेतीमा र अरू चाहिँ हिउँदमा हुने जुन खेती प्रणाली छ त्यसमा यसले सिधै असर गर्नेवाला छ। र यो असर गर्छ भनेर अरू देशले यहीँनिर हाम्रो छिमेकी राष्ट्र भारतले केही केही सामानहरू भनौँ जस्तो उखुको निर्यातलाई रोकेको छ अहिले, अनि चाहिँ बासमती चामल बाहेक अरू जम्मै के अरे उसले चामलको निर्यातलाई रोकेको छ, किन आफ्नो देशलाई पुग्दैन भनेर। र यो चाहिँ अवस्था हाम्रो देशमा त्यो सुरु भएको अवस्था छैन। यो खतराको घन्टी बजिसकेको छ। एउटा खतराको सिधै खाद्य सिस्टममा, सिधै वन सिस्टममा, सिधै पानीको सिस्टममा यसले असर गर्नेवाला छ। जुन पानीको मुहान हामीले चाहिँ सुक्ने भन्छौँ र यसपालि नै तपाईँले देख्नुभयो गुराँस चाहिँ अहिले यही महिनामा फुलिसकेको अवस्था छ, जुन फुल्ने अवस्था होइन। त्यसले किनभने तापक्रम वृद्धि बढी भयो। अब चाहिँ हुने जुन हाम्रो अगाडि आउँदैछ यसपालिको गर्मीयाम, यसपालि चाहिँ औसतभन्दा बढी गर्मी हुने फोरकास्ट गरिएको छ। औसतभन्दा बढी गर्मी भनेको गर्मीमा हुने भएर गर्मीमा हिट वेभ यसपालि लु चल्ने जुन सम्भावना हो त्यो एकदमै बढेर जान्छ। र लु चल्ने सम्भावना बढेर जानुको अर्थ तापक्रम वृद्धि 40 डिग्री वा सोभन्दा बढी 2 वा 2 दिनभन्दा बढी कन्टिन्युस रह्यो भने त्यसलाई लुको अवस्था भनिन्छ। र 45 डिग्रीभन्दा बढी 2 वा 2 दिनभन्दा बढी रह्यो भनेपछि त्यसलाई एक्सट्रिम लुको अवस्था भनिन्छ भने त्यो हुने सम्भावना यसपालि बढी छ। दुईटा मैले तपाईँलाई महत्त्वपूर्ण इन्फर्मेसन दिएँ। अब तेस्रोमा चाहिँ मैले प्रवेश गर्दाखेरि चाहिँ अब यो होल अब जलवायुको सिस्टममा जे खालको यो परिवर्तन आइरहेको छ, यो परिवर्तनलाई चाहिँ हामीले रोक्नको लागि राज्यले गरेको के छ त भन्ने पनि तपाईँको प्रश्न हुन सक्ला होइन। जलवायु नीति बनायो, 8वटा क्षेत्र निर्धारण गर्यो, 8वटा क्षेत्र चाहिँ यसका असरका क्षेत्र हुन् भनेर पानीको क्षेत्र, कृषिको क्षेत्र, जलाधारको क्षेत्र होइन, अनि त्यसपछि यो ऊर्जाको क्षेत्र, यी क्षेत्र डिफाइन गरेको छ। तर त्यो क्षेत्र डिफाइन गरेर मात्रै, परिभाषित गरेर मात्रै जोखिम कम हुँदैन, त्यसो भने त काम गर्नुपर्छ। संसारमा सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने देश हाम्रो सिरानतिर पर्छ चाइना। 30% संसारको उत्सर्जनमा उसको भूमिका छ। र दक्षिणमा पर्ने हाम्रो छिमेकी संसारको तेस्रोमा पर्छ,
पर्छ, बिचमा हामी छौँ।
बिचमा हामी छौँ। संसारको पहिलो सिरानमा र तेस्रो चाहिँ हाम्रो गोडानमा भएको देशको बिचमा हामी च्यापिएका छौँ र त्यसको सिधै असर हाम्रो हिमालयमा र हाम्रो यो होल वनस्पति क्षेत्रमा पर्ने हुनाले हामी सचेत हुनुपर्ने। हाम्रो ठाउँ ठाउँमा अहिलेको हिसाबले कृषि ज्ञान केन्द्र भनेर सबै क्षेत्रमा छन्। अब कृषि ज्ञान केन्द्रलाई यहाँहरूले चाहिँ आफ्नो क्षेत्रमा गएर यसपालि कम वर्षा भयो, हिउँदे वर्षा चाहिँ कम भएको छ, यसले चाहिँ किसानलाई कस्तो असर पर्छ भनेर एउटा प्रश्न गर्ने स्पेस तपाईँलाई छ। फेडरल लेभलमा तपाईँले चाहिँ यहाँ राष्ट्रिय स्तरमा प्रश्न उठाउँदाखेरि चाहिँ राष्ट्रिय विपद प्राधिकरणलाई चाहिँ यसपालि हिउँदे वर्षा अबको 15 दिनमा तपाईँ मलाई फोन गर्नुहोला, 15 दिनमा चाहिँ यसको तथ्याङ्क आउँछ, हिउँदे अवधि सकिन्छ, कति प्रतिशत वर्षा भयो र यसको असर के हो भनेर। अब 15 दिनमा धेरै पानी पर्ने सम्भावना देखिँदैन भनेपछि पानी परेन भनेपछि 11%मा सीमित भएको पानीलाई हामी के भन्छौँ भने एक्युट रेनफल डेफिसियन्सी। त्यो भनेको के हो भने अब अहिले पानी हाम्रो कति प्रतिशत पऱ्यो मैले भने 91% पानी परेको छैन, 7% मात्रै पानी परेको छ, त्यो पनि औसतमा।
छैन,
अब अहिले पानी हाम्रो कति प्रतिशत पऱ्यो मैले भने 91% पानी परेको छैन,
छैन, कतै परेको छ कतै परेको छैन।
पश्चिम भागमा पनि छरपष्ट कुनै ठाउँमा परेको छ कुनै ठाउँमा परेको छ अवस्था छैन। भनेपछि 91% पानी नपर्नुको अर्थ त्यसले चाहिँ हाम्रो वनस्पतीय प्रणाली, हाम्रो हिमाली जुन पारिस्थितिकी प्रणाली छ, हाम्रो ऊर्जाको क्षेत्र छ, हाम्रा पानीका मुहानका क्षेत्र छन्, ती सबैमा त्यसको असर हुन्छ नि। यसपालि गहुँ उत्पादन कति कम भयो भनेर चाहिँ तपाईँहरूले गाउँ गाउँमा एक्सप्लोर गर्न सक्नुहुन्छ। अर्को चाहिँ यसपालि गहुँको मूल्य कति वर्ष आकाशिन्छ भन्ने कुरामा चाहिँ तपाईँले चाहिँ रिपोर्ट गर्न सक्नुहुन्छ। अनि त्यसको लागि राज्यले गर्नुपर्ने तयारी के के हो भनेर पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ।
अर्को महत्त्वपूर्ण कुरा म तपाईँलाई के भन्दैछु भने आगलागीको घटना यसपालि बढी हुँदैछ। पानी परेन भनेपछि त्यसको सिधा असर चाहिँ आगलागीमा हुन्छ। हिजो अस्तिदेखि नै आगलागीको चाहिँ सूचनाहरू आउन थालिसक्यो, अब त्यो सूचना बढ्नेवाला छ। अब आगलागी बढी भयो भनेपछि त्यसले चाहिँ ल्याउने वायु प्रदूषण, त्यसले अर्को भयावह रूप ल्याउँछ। र यो फागुन र चैतको महिनामा तपाईँले रिपोर्टिङ गर्दाखेरि चाहिँ र जनतालाई सूचित गर्दाखेरि कुन कुन क्षेत्रमा वायु प्रदूषण कति भयो भन्ने कुरा चाहिँ ल्याउन सक्नुहुन्छ।
मानव जीवनसहित समग्र सृष्टिलाई नै प्रभाव पार्ने गरी असर गरेको जलवायु परिवर्तन भनेको के हो त? यो जानकारी ल्याएर आउँदै हुनुहुन्छ सहकर्मी बेलुमाया महतारा।
समयको गतिसँगै हामीले अनुभव गर्दै आएको जलवायु तथा यसलाई जनाउने तत्त्वहरू जस्तै तापक्रम, वर्षा तथा हावाको गति आदिको औसत मानमा आउने परिवर्तन तथा उतार चढावलाई जलवायु परिवर्तन भनिन्छ। यो लामो समयावधि तथा ठूलो क्षेत्रफलको मौसमको अवस्थामा हुने परिवर्तन हो। यो प्राकृतिक तथा मानव निर्मित क्रियाकलापहरूबाट हुने गर्दछ। जलवायु परिवर्तन विभिन्न कारणले हुन्छ। यसमा प्राकृतिक तथा मानव निर्मित दुवै क्रियाकलापहरू पर्दछन्। प्राकृतिकमा महासागर, जमिन र सौर्य ऊर्जा बीचमा हुने विभिन्न क्रियाकलापहरू पर्दछन् भने उद्योग, कल कारखाना, सवारी साधन, कृषि, वन र जमिन आदि मानव निर्मित क्रियाकलापहरू हुन्। ठूला ठूला कल कारखाना जस्तै सिमेन्ट, खाद्यान्न आदि उत्पादन गर्ने कल कारखानाबाट हरितगृह ग्यासहरू उत्सर्जन हुन्छन्। यसमा कार्बन डाइअक्साइड, मिथेन तथा नाइट्रस अक्साइड रूपमा पर्दछन्। कृषि क्षेत्रमा विभिन्न बाली उत्पादन गर्दा जथाभावी रूपमा प्रयोग गरिने रासायनिक मल तथा विषादीले हरितगृह ग्यास उत्सर्जन गर्दछ। त्यसैगरी पशुपालनको क्षेत्रमा पाचन प्रक्रियामा उग्राउने पशु मार्फत पनि मिथेन ग्यास उत्सर्जन हुन्छ। कृषि क्षेत्रमा पेट्रोल वा डिजलबाट चल्ने साधन जस्तै ट्र्याक्टर, सिँचाइका लागि प्रयोग हुने पम्पहरू आदिबाट निस्कने धुवामा पनि विभिन्न किसिमका हरितगृह ग्यासहरू उत्सर्जन हुने गर्दछन्। तथ्याङ्कका अनुसार धान खेतीबाट मात्र कुल हरितगृह ग्यास मिथेन ग्यासको 12% उत्सर्जन हुन्छ भने कुल हरितगृह ग्यासको 1.5% योगदान धान खेतीले गर्दछ। रुखहरूले वायुमण्डलमा रहेको कार्बन डाइअक्साइड लिने गर्दछ। वन जब मासिँदै जान्छ तब रुखहरूले सञ्चित गरेर राखेको कार्बन वायुमण्डलमा पुग्दछ र हरितगृह ग्यास उत्सर्जनको दर बढेर जान्छ। डिजेल तथा पेट्रोल जस्ता इन्धनबाट चल्ने विभिन्न सवारी साधनबाट निस्कने धुवाहरूमा विभिन्न प्रकारका हरितगृह ग्यासहरू उत्सर्जन हुने गर्दछन्। इट्टा भट्टाहरूबाट पनि विभिन्न किसिमका हरितगृह ग्यासहरू उत्सर्जन हुन्छन्। यसमा मुख्यतः सल्फर डाइअक्साइड, कार्बन मोनोअक्साइड र कार्बन डाइअक्साइडहरू पर्दछन्। यी ग्यासहरूले पृथ्वीको सतहलाई तताइरहेका हुन्छन्। कृषि क्षेत्रमा देखिएको जलवायुको असरलाई नकार्न सकिन्न। बदलिदो खेती चक्र वा प्रणाली, पानीको अभाव, मौसमी विपदका घटनाहरू बढ्न, बालीहरूमा नयाँ नयाँ रोग किराहरूको प्रकोप देखिनु, जैविक विविधतामा ह्रास, बालीको उत्पादन घट्नु र आर्थिक अनिश्चितताहरू जलवायु परिवर्तनका कारण देखिएका असरहरू हुन्। समयमा पानी नपर्ने र आवश्यक नपरेको समयमा अत्याधिक पानी पर्नाले कृषि क्षेत्रमा उत्पादन तथा उत्पादकत्वमा कमी ल्याएको छ। नेपालको कृषि प्रणाली आकाशे पानीमा निर्भर छ। उचित तथा बाली नालीलाई आवश्यक परेको समयमा सिँचाइ उपलब्ध नभएको खण्डमा कृषिको समग्र उत्पादनमा भारी गिरावट आउँदछ।
पोषण र स्वास्थ्यका हिसाबले पनि रैथाने बालीहरू निकै महत्त्वपूर्ण छन्। जलवायुमा आएको व्यापक परिवर्तनले उत्पादनमा घट्न थालेपछि विभिन्न तहबाट जलवायु मैत्री कृषि प्रणाली अवलम्बन गर्न विभिन्न परियोजना सञ्चालित छन्। कर्णाली र सुदूरपश्चिम प्रदेशका 7 जिल्लाको कृषिलाई जलवायु उत्थानशील बनाउनका लागि सञ्चालन भएको ग्रेप परियोजना र यसले गर्ने कामका बारेमा परियोजनाका हुम्ला सल्लाहकार गोविन्द पण्डितसँग परियोजनाका बारेमा छोटो कुराकानी गरेका छौं। सुरुमा हामीले हुम्ला जिल्लामा कार्यान्वयन भएको ग्रेप परियोजनाले के काम गर्छ भनेर सोधेका छौं।
हुम्लामा अब ग्रेप प्रोजेक्टले चारवटा बालीमा काम गरिराखेको छ। एउटा यो भ्यालु चेन हुन्छ मूल श्रृङ्खला। मूल श्रृङ्खलामा स्याउको लागि स्याउ, आलु, तरकारी र रैथाने बाली चारवटा क्षेत्रमा यसले काम गरिराखेको छ। र यसलाई उत्पादनदेखि लिएर अब भनौँ न बजारीकरणसम्म काम गर्दै आएको छ। यसको लागि हाम्रो सिमीकोटमा गाउँपालिका र ततातिर खार्पुनाथ गाउँपालिकासँग हाम्रो साझेदारीमा काम भइराखेको छ, ग्रेप परियोजना र गाउँपालिकाको साझेदारीमा। र यसले दुई किसिमको काम गरिराखेको छ। एउटा त गाउँपालिकाको अब नीति नियमहरू, पोलिसीहरू बनाउने कामहरूमा काम गरिरहेको छ, जस्तो कृषि विकास रणनीति बनाउने, त्यसपछि आर्थिक योजनाहरूमा सहयोग गर्ने र त्यो सँगसँगै उत्पादनको क्षेत्रमा पनि क्षमता विकासका कामहरू गरिराखेको छ। यसले किसानदेखि लिएर गाउँपालिकाको अब स्टाफदेखि लिएर सबैको क्षमता विकास, खास गरी वातावरणसँग जोडेर वातावरणमा के अरे यो कार्बनको उत्सर्जन कम गर्ने प्रविधिबाट, यसलाई सिआरए टेक्नोलोजी भन्छ, कृषि मैत्री प्रविधिद्वारा यसको उत्पादनमा सहयोग गर्ने, बजारीकरण गर्ने र यसलाई किसानको आय स्तरमा वृद्धि गराउने भन्ने यसको कार्यक्रमहरू रहेको छ। 2024 को नोभेम्बरसम्म यो परियोजना सिमकोटमा हाललाई कार्यरत छन्।
पछिल्लो समय कृषकहरूले कोदो र कोदोजन्य बाली लगाउन अथवा कम उत्पादन गर्ने देखिन्छ। तपाईँको परियोजनाले यसलाई उत्पादनमा जोड दिन के कस्ता अहिले क्रियाकलापहरू गरिरहेको छ?
यसले अब यसैपालि पनि अब कोदो महोत्सव पनि अन्तर्राष्ट्रिय कोदो महोत्सव अब सिमकोटमै पनि आयोजना गरेको थियो। त्यसमा अब गृह परियोजनाको पनि त्यसमा लगानी भएको हो। अब गाउँपालिकाबाट पनि अब सिमकोट गाउँपालिका र खार्पुनाथबाट गृह परियोजना मार्फतै लगानी भएको हो र गृह परियोजनाले डाइरेक्ट पनि 1 लाख रुपियाँ लगानी गरेको त्यो महोत्सवको लागि। र यसले के भन्दाखेरि सिमकोट गाउँपालिकामा पनि यसपालि पनि हामीले 22 लाख रुपियाँ र स्थानीय बालीकै प्रमोसनको लागि त्यसले प्रबन्धन गर्नको लागि हामीले विनियोजित गरेका छौँ गाउँपालिका थ्रु। र यसमा के भन्दा बीज छनौटदेखि लिएर त्यसलाई कम्पोस्ट मलहरू बनाउने, त्यसपछि झोल मलहरू बनाउने र त्यसको प्रविधिहरू सम्बन्धी तालिम दिने त्यस्ता कार्यक्रमहरू स्थानीय बालीहरूलाई अलिकति प्रवर्धन होस् भन्ने हिसाबले हामीले कार्यक्रम लागू गरेका छौँ। त्यस्तै खार्पुनाथ गाउँपालिकामा पनि हाम्रो रैथाने बालीलाई बढी प्राथमिकता दिएको छन् र यसलाई खास गरेर हामीले सिमकोट र खार्पुनाथमा यो अर्ग्यानिक भिलेज भनेर हामीले खास गरेर त्यो रूपले लान खोजिराखेका छौँ र यसलाई वातावरणलाई पनि प्रभाव नपारोस् र उत्पादन पनि बढी होस् भनेर। र यहाँ रैथाने बाली जुन छन् त्यसलाई के भने बाहिर बजारसँग पनि कसरी जोड्न सकिन्छ, जस्तो यसपालि पनि 10 टन अब सिमकोटबाट डब्लुएफपीसँग पनि सम्झौता गरेर अनि काठमाडौँसम्म पुगाएको छन्। त्यसले गर्दाखेरि भोलिका दिनमा किसानहरूलाई बिक्री भएन भने समस्या नहोस् भन्ने हिसाबले यसले बजारीकरणमा पनि जोड दिएको छ। र त्यस्तै यसपालि अब हाट बजार सङ्कलन केन्द्रका कुराहरू छन्। त्यस्तो खार्पुनाथमा पनि यसपालि 50 लाखको सङ्कलन केन्द्र निर्माण हुँदैछ। त्यसले गर्दाखेरि त्यहाँ सङ्कलन रैथाने बालीहरू उत्पादन भएको त्यहाँ सङ्कलन होस् र यसले बाहिरको बजारसम्म पुगाउन सकोस् भन्ने हिसाबले यसमा कार्यक्रमहरू लागू गरिएको छ।
कोदो र कोदोजन्य बालीहरू अरू आयातित वस्तुहरू भन्दा पनि के कारणले महत्त्वपूर्ण छ जस्तो लाग्छ तपाईँको अध्ययनमा?
हजुर, हाम्रो अध्ययनमा के भन्दाखेरि रैथाने बाली जुन छ अब कर्णालीलाई हेर्ने भन्दाखेरि पोषक तत्त्वको वास्तवमा निकै अभाव छन् र पोषण तत्त्वको हिसाबले हेर्ने भन्दाखेरि यो कोदोजन बालीहरू जुन छ तिनीहरूमा धेरै महत्त्वपूर्ण कुराहरू छन् र त्यो चिजहरूलाई हामीले छोडेर आजभोलि के हुन्छ भन्दाखेरि अब भात खाने त अब पल्कियो, त त्योभन्दा पनि धेरै यो पौष्टिक तत्त्वको हिसाबले हामी हेर्ने भन्दाखेरि रैथाने बाली नै महत्त्वपूर्ण चिज छ र त्यसमा किन आत्मनिर्भर हुम्ला जस्तो ठाउँको लागि हुन सक्छ। किन भन्दाखेरि त्यो ठाउँ चिसो ठाउँमा र अलिकति सुक्खा भएको ठाउँमा रैथाने बालीहरू सहज तरिकाले उत्पादन गर्न सकिन्छन्। त्यसले गर्दाखेरि त्यसलाई के भन्दाखेरि आजभोलि जुन मान्छे छोड्दै गएको छन् त्यसलाई किन नछोडोस् र त्यसलाई प्रोत्साहन होस् भनेर र त्यसको बजारीकरण समेत व्यवस्थापन गरेर र उत्पादन पनि अलिकति बीज छनौटदेखि प्रक्रियादेखि लिएर बजारीकरणसम्मलाई सहयोग गर्दाखेरि तिनीहरूको के भन्दाखेरि पोषण तत्त्वको अभाव नहुन सक्छन् र बढीभन्दा बढी उत्पादन हुन सक्छ भन्ने हिसाबले हामीले यसलाई लागू गरिएको हुन्छ।
जस्तो तपाईँले भन्दै गर्दाखेरि यो कोदो बाली र अन्य बालीहरूमा कुन चाहिँ महत्त्वपूर्ण छ र किन महत्त्वपूर्ण छ कोदो?
कोदो यस्तो छ, कोदो जन बाली यसले के भन्दाखेरि अब हाई भ्यालु क्रप जस्तै छन् होइन। यसको के भन्दाखेरि अब भोल्युमको हिसाब हेर्ने भन्दाखेरि थोरै हुन्छन्, तर के भन्दाखेरि यसको मूल्य राम्रो पाउँछ। यस्तो अब सरदरी हेर्ने भन्दाखेरि जेनरली 150 200 रुपियाँ 200 रुपियाँ किलो बिक्री हुन्छ यो। भनेपछि मूल्यको हिसाबले पनि यसले राम्रो मूल्य पाउँछन् र यसका अब नयाँ जातहरू नयाँ प्रविधिहरूबाट लगायो भन्दाखेरि यो किन उत्पादनलाई नै दोब्बर बढाउन सकिन्छ कि आजभोलिको जुन सिआरए टेक्नोलोजी कृषि मैत्री टेक्नोलोजीहरू जुन आएको छन् प्रविधिहरू, त्यो प्रविधिले गर्यो भने त्यसको उत्पादन एकदम बढाउन सकिन्छन् र मूल्य के भन्दाखेरि यसले राम्रोसँग लिन सकिन्छन्, सुक्खा ठाउँमा उत्पादन गर्न सकिन्छन्। अब अहिलेको परिस्थिति भन्दाखेरि हिउँ पग्लिँदै गएको छन् र अरू बालीहरू के भन्दाखेरि गर्न सकिन्न, गाह्रो हुन्छ र यो कोदोजन बालीहरू सुक्खा ठाउँमा अलिकति भिरालो ठाउँमा खेती गर्न सहज हुन्छ। यो त्यो हिसाबले के यसलाई प्रवर्धन गर्न सकिन्छ र त्यसैमा हुम्लावासीलाई सबैभन्दा हुन्छन् र आत्मनिर्भर बन्न सकिन्छ।
खास गरी यो हुम्ला लगायतका यी क्षेत्रहरूमा जहाँ कोदो र कोदोजन्य बाली उत्पादन हुन्छ, त्यहाँ सरकारले समर्थन मूल्य कम दिएर हो कि अथवा यो उहाँहरूले प्रयोग गर्ने मदिरा बनाउनेमा अर्को बनाउनेमा प्रयोग गरेर हो कि खास गरी पछिल्लो समय यो कोदो उत्पादन घट्नुको कारण तपाईँले के पाउनु?
कोदो उत्पादन घट्नुको यसको के भन्दाखेरि नयाँ प्रविधिहरू पनि किसानले के भन्दाखेरि त्यसले अपनाउन सकेको छैन वास्तवमा। नयाँ प्रविधिहरू, यसका नयाँ जातहरू पनि छन्, आएको छन् होइन, बढी उत्पादन दिने खालको जातहरू र जुनसुकै बालीले अलिकति मलहरू पनि चाहिन्छन् र अहिलेको जुन समय छन् त्यसमा पनि पशु पाल्ने मान्छेले कम गर्दै गयो, तर त्यसको नयाँ प्रविधिहरू पनि छन्। त्यसको कम्पोस्ट मलहरू, झारपातहरू हामीले हेर्न भन्दाखेरि निकै बाटोघाटो पनि उम्रिराखेको हुन्छ, त्यो मान्छे काट्दैन, त्यसलेबाट पनि हामीले कम्पोस्ट मलहरू बनाउन सकिन्छन् र खेतमा के कम्पोस्ट मलहरू, गोटे मलहरू राखेर त्यसलाई यदि उन्नत तरिकाले गर्न सकियो भने उत्पादन बढाउन सकिन्छ त्यसलाई। र यसको के भन्दा गुणस्तरीय भयो भने मूल्य पाउँछ पक्कै पनि, तर गुणस्तरीय अलिकति उत्पादन भएन भने मूल्य कम हुन्छन्, तर गुणस्तरीय गर्न सकिन्छ। किन हामीले एकदम पुरानो बाबुबाजेदेखि लगाइआएको कोदो त्यतिकै हामीले फेरि राख्छौँ, त्यस्तै होइन, त्यसलाई बाला छनौट गरेर त्यसको बिउहरू बनाउने प्रविधिहरू छन् र त्यो प्रविधिबाट गर्यो भने उत्पादनलाई हामीले दोबर पार्न सकिन्छ।
विविध गतिविधि प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रम हातेमालोको आजको अङ्कको अन्ततिर आएका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको घर छेउमा समेत जलवायु उत्थानशील कृषि प्रविधिका बारेमा कुनै गतिविधि भइरहेका छन् भने कार्यक्रम हातेमालो रेडियो कर्णाली आवाज सिमकोट हुम्लाको फोन नम्बर 087680174, 087680143 अर्थात् मोबाइल नम्बर 9852833055 मा र ग्रेप परियोजना सिमकोट हुम्लामा समेत खबर गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मी सहित म मोहन सिंह बुढा पनि बिदा चाहन्छु। नमस्कार, शुभ समय।